दाङ जिल्लामा क्रिकेट राम्रो अगाडि बढ्दैछ। यो क्रेज बढाउनमा दाङको क्रिकेटलाई यहाँका क्रिकेटहरू बुझाउनको लागि र आकर्षण बढाउनको लागि र वास्तवमा स्पोन्सरहरूलाई पनि दाङमा क्रिकेट गर्यो भने राम्रो गर्न सकिने रहेछ भन्ने कुरा देखाउनको लागि।
हजुर। निर्माण कार्य सुरु गरेको पनि धेरै वर्ष भइसकेको छ होइन। जति यसले चाहिँ गति ल्याउनु पर्ने, जतिको चाहिँ यसले व्यवस्थित रूपमा यहाँ चाहिँ यसलाई यसको कार्य हुनुपर्ने त्यो अझै देखिएको छ। कहाँनिर चुकेको छ, के छ? राज्य चुकेको हो कि यो क्याम्प चुकिरहेछ?
नेपालको किर्तिपुरमा र मूलपानीमा मात्र यो प्रतियोगिता हुने गर्थे। त्योभन्दा बाहिर निस्केर लुम्बिनी प्रदेश होस्ट भयो र दाङ क्रिकेट सङ्घ त्यसमा समन्वय गरेर यो प्रतियोगिता हामी बाहिर निकाल्न हामी सफल भयौँ छौँ। यसमा आइएमई जो क्यानको आफ्नो अथोराइज पार्ट भएको हुनाले आइएमईसँग हामी अनलाइन टिकटको हामी चाहिँ उपलब्ध गराएका छौँ, न कि हामीले हातबाट दिने टिकट त्यो सिस्टमले गराएको छैनौँ। त्यो क्यानसित कम्प्रोमाइज गरेर हामीले त्यो चिज गरेका छौँ र समन्वय त्यसै मार्फत हुन्छ। र करिब करिब हामी यो भिआइपी प्याराफिट र नर्मल प्याराफिटमा त्यो बाहेक पनि नेचुरल प्याराफिट तपाईँहरूले देखिराख्नु भएको छ पछाडि, यसमा पनि सबै लगभग 4-5 हजारको हाराहारीमा गेम खेल देख्न दर्शकहरू आउनुहुन्छ।
यो हाम्रो जुन मैदान छ नि, यो खास गरेर अन्तर्राष्ट्रिय लेभलको खेल मैदान बन्दैछ यहाँ। यो अन्तर्राष्ट्रिय लेभलको खेल खेलाउनको लागि अब आगामी योजनाहरू, यहाँ एउटा प्रदेश सचिव पनि हुनुहुन्छ होइन, योजनाहरू के कसरी बन्दैछन् त? दर्शकवृन्द नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको हामी विशेष कार्यक्रममा रहेका छौँ। यति बेला हामी लुम्बिनी प्रदेशको दाङ जिल्ला देउखुरीको यो लमही नगरपालिका वडा नम्बर 5 मा रहेका छौँ र यो 5 नम्बर वडामा जुन यहाँहरूले देखिरहनु भएको छ यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानमा रहेका छौँ। हामी विशेष गरेर यहाँको चाहिँ अब यो फागुन 25 गते प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता नेपाल क्रिकेट सङ्घको आयोजनामा सुरु हुन गइरहेको छ। के छन् यो यसको तयारी कति पुग्यो र यसको बारेमा हामी विशेष गरेर कुरा गर्नेछौँ, जसका लागि हामीले हाम्रो यो कार्यक्रममा निम्ताएका छौँ नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य तथा दाङ जिल्लाका अध्यक्ष हुनुहुन्छ प्रदीप मजगैया हुनुहुन्छ। उहाँलाई हामी दिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब यो फागुन 25 गतेदेखि यहाँले जुन गेम सुरु गर्न गइरहनु भएको छ, तयारी कहाँ पुग्यो?
एकदमै हामी एकदम अन्तिम चरणमा छौँ। यो लजिस्टिकको लगभग सम्पूर्ण खेलाडीहरूलाई व्यवस्थापन गर्नको लागि होटल लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छ भने प्राविधिकहरूको पनि लगभग सम्पूर्ण काम सकिसकेका छ र यो मैदानको केही कामहरू बाँकी छन्।
हजुर।
अब हामी एकदम अन्तिम अन्तिम चरणमा छौँ सम्पूर्ण तयारीको लागि।
यो अब अहिले कतिवटा प्रदेशलाई समावेश गरिदिनुहुन्छ यो खेलमा?
यो खास गरी 7वटा प्रदेश र 3टा विभागीय टोलीहरू यो प्रतियोगितामा समावेश गर्दै हुँदै हुनुहुन्छ।
हजुर हजुर। अनि अब विशेष गरेर यहाँले चाहिँ यो गेम खेलाउँदै हुनुहुन्छ होइन, यो देउखुरीको जुन क्रिकेट स्टेडियममा खास गरेर यो खेल खेलाइसकेपछि समग्र रूपमा भन्नुपर्दा यो दाङ जिल्लालाई विशेष फाइदा के हामी पाउन सक्छौँ?
वास्तवमा यो प्रतियोगिता नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने सबैभन्दा ठुलो क्रिकेट प्रतियोगिता हो। यो नेपालमा नेपालभित्र हुने र नेपालमा हुने प्रतियोगितामा यो प्रतियोगिताले दाङको क्रिकेटलाई विश्वमा चिनाउनमा र दाङलाई चिनाउनमा ठुलो एउटा भूमिका खेल्छ भने आर्थिक हिसाबले पनि करिब 1 देखि 1.5 करोडको तपाईँको ट्रान्जेक्सन तपाईँको यो प्रतियोगिताको दौरानमा हुन्छ।
हजुर हजुर हजुर
यसले आर्थिक गतिविधिहरूमा पनि तपाईँको ठुलो राम्रो प्रभाव पार्छ भने यहाँ दाङ जिल्लामा क्रिकेट राम्रो अगाडि बढ्दैछ। यो क्रेज बढाउनमा दाङको क्रिकेटलाई यहाँका क्रिकेटहरू बुझाउनको लागि र आकर्षण बढाउनको लागि र वास्तवमा स्पोन्सरहरूलाई पनि दाङमा क्रिकेट गर्यो भने राम्रो गर्न सकिने रहेछ भन्ने कुरा देखाउनको लागि र यति सुन्दर हाम्रो यो दाङ जिल्लाभित्र रहेको मैदान छ, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नको लागि यो प्रतियोगिताले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
हजुर हजुर। अब यहाँले यसरी चाहिँ भन्दै गर्दा यो जुन अहिले यो लगभग सुरु भएको यो खेल मैदान यहाँले चाहिँ निर्माण कार्य सुरु गरेको पनि धेरै वर्ष भइसकेको छ होइन। जति यसले चाहिँ गति ल्याउनु पर्ने, जतिको चाहिँ यसले व्यवस्थित रूपमा यहाँ चाहिँ यसलाई यसको कार्य हुनुपर्ने त्यो अझै देखिएको छैन। यताकता त्यो बाहिरबाट देख्नेहरूले, मूल्याङ्कन गर्नेहरूले गुनासो पनि त्यो गरिरहेका हुन्छन्। अध्यक्षज्यू, यो कहाँनिर चुकेको छ, के छ? राज्य चुकेको हो कि यो क्याम्प चुकिरहेछ अहिले अवस्था?
वास्तवमा यो खेल मैदान लमही नगर विकासको स्वामित्वमा छ यो मैदान। यसको सम्पूर्ण निर्माण कार्य प्राविधिक रूपले नेपाल क्रिकेट सङ्घ या दाङ जिल्ला क्रिकेट सङ्घले गरे पनि यसमा सम्पूर्ण लगानी चाहिँ नगर विकासले गरेको छ। अब यो बन्ने क्रममा छ। यो बनिसकेर नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरिसकेपछि यहाँले दिएको उत्तर, प्रश्नको उत्तर मलाई दिन सजिलो हुन्थ्यो र त्यो प्रक्रियामा पनि छौँ। अहिले हामी विभिन्न चरणका समन्वय गर्दाखेरि स्थानीय सरकार नगर विकाससँग समन्वय गर्दा यो मैदानलाई हामी चाँडै नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गर्ने र यसको स्वामित्व नेपाल क्रिकेट सङ्घले लिइसकेपछि यहाँले भनेका गुनासाहरू नरहने गरी नेपाल क्रिकेट सङ्घले या दाङ जिल्ला क्रिकेट सङ्घले काम गर्छ।
अहिलेको अवस्थामा के छ यहाँ? एकदमै अब यो क्लियर छ यहाँ अहिले खेलाडीहरू एकदमै निर्धक्क भएर खेल्ने अवस्था छ अहिले के छ?
अब हामीले सक्ने प्रयास गरेका छौँ। वास्तवमा स्ट्रक्चरको हिसाबले नेपालमा सबैभन्दा ठुलो संरचना यहाँ बनेको छ, तर अलिकति यो ग्राउन्डभित्रका कुराहरूमा हामी पनि पूर्ण रूपले सन्तुष्ट छैनौँ। तर अहिलेको प्रतियोगितालाई हामीले राम्रोसँग सम्पन्न गर्नको लागि हाम्रो तर्फबाट, हामी दङ्गालीको तर्फबाट, नगर यो हाम्रो यो नगरका वासीहरूको तर्फबाट हामीले सक्ने प्रयास गरेका छौँ।
त्यसो भए खेलाडीहरूलाई यहाँ बस्न खानको लागि सबै व्यवस्था पनि राम्रो छ भनौँ, एकदमै निर्धक्क खेलाडीहरू आएर खेल्न सक्नुहुन्छ।
एकदम खेलाडीहरूको लागि हामीले एकदमै सुविधा सम्पन्न हिसाबले राम्रोसँग यो प्रतियोगिता सञ्चालन गर्दैछौँ।
अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, खेलाडीहरूलाई पनि समेत?
यो पहिलो पटक हामीले यो क्रिकेटलाई व्यावसायिक पनि गर्न खोजिरहेछौँ। टिकटको व्यवस्था र टिकट काटेर भित्र हेर्ने एउटा हामीले काम गर्दैछौँ। सम्पूर्ण दङ्गालीवासीहरूलाई या दङ्गाली मात्रै होइन, दाङभन्दा बाहिरबाट पनि सम्पर्क गरिरहनु भएको छ, इन्डियाबाट पनि यो प्रतियोगिताको बारेमा हामीलाई सोधिरहनु भएको छ।
हजुर।
यहाँ सबैलाई यो प्रतियोगिता टिकट काटेर यो मैदानमा आएर हेरिदिनको लागि र क्रिकेटको क्रेजलाई अझ बढाउनमा र हामीलाई अझ हौसला बढाइदिन म आम सम्पूर्ण तपाईँको टेलिभिजन हेर्ने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगिताभरिको लागि एउटा हामीले पास उपलब्ध गराउँछौँ। त्यो 1500 रुपियाँको हिसाबले हामीले यो व्यवस्था गरेका छौँ। वास्तवमा सबैलाई पास भन्दा पनि सबैजनाले टिकट काटेर हेरिदिनुहोस् र दाङमा यति धेरै मान्छेहरू क्रिकेट हेर्न आउने रहेछन् भन्ने एउटा सन्देश यदि हामी बाहिर दिन सक्यौँ, नेपाल क्रिकेट सङ्घलाई दिन सक्यौँ र अन्य मिडियालाई दिन सक्यौँ भने आगामी दिनमा यस्ता धेरै प्रतियोगिताहरू हामीले यहाँ आयोजना गर्न सक्छौँ।
हस्, thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ क्रिकेट सङ्घ लुम्बिनी प्रदेशका सचिव तथा दाङ जिल्लाका सदस्य कैलाश रोका मगर हुनुहुन्छ। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ एउटा प्रदेशको सचिव हुनुहुन्छ होइन, यो प्रदेशकै एउटा नमुना रूपमा जुन अहिले यहाँ अन्तर्राष्ट्रिय खेल मैदान यहाँहरूको हाम्रो माझमा यो निर्माण हुँदै गर्दा अहिले चाहिँ एउटा राष्ट्रिय स्तरको एउटा खेल खेलाउँदै हुनुहुन्छ, के छ यो खेलले के सन्देश दिन सक्छ आगामी दिनको लागि?
धन्यवाद सञ्चारकर्मी मित्र। यस खेलले आगामी दिनमा एउटा राम्रो सन्देश दिनेछ। अब यहाँको क्रिकेटलाई, दाङको क्रिकेटले फेरि पनि अन्तर्राष्ट्रिय जगतमा चिनाउनेछ र यो देउखुरी क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालामा जुन अब 25 गते भनौँ पर्सिदेखि जुन पहिलो पटक सबभन्दा ठुलो प्रतियोगिता पुरुष क्रिकेट प्रतियोगिता प्रधानमन्त्री कप जुन हुँदैछ, यो अवश्य पनि सधैँ नेपालको किर्तिपुरमा र मूलपानीमा मात्र यो प्रतियोगिता हुने गर्थे। त्योभन्दा बाहिर निस्केर लुम्बिनी प्रदेश होस्ट भयो र दाङ क्रिकेट सङ्घ त्यसमा समन्वय गरेर यो प्रतियोगिता हामी बाहिर निकाल्न हामी सफल भयौँ र यसले गर्दा सिङ्गो दाङलाई एउटा मानचित्रमा चिनाउनेछ।
समग्रमा लुम्बिनी प्रदेश नै भनौँ न होइन।
एकदमै।
अब एउटा यो 25 गते यहाँहरूले खेल चाहिँ सुरु गर्न गइरहनु भएको छ, यो खेल हेर्नको लागि त आम दर्शकहरू आतुर नै हुनुहुन्छ पक्कै पनि होइन, उहाँहरूले के कसरी चाहिँ समन्वय गर्न सक्नुहुन्छ सचिवज्यू?
उहाँहरूले हामीसँग समन्वय कसरी गर्नुहुन्छ भनेपछि अब हामीले टिकटिङ सिस्टम गरेका छौँ। यसमा आइएमई जो क्यानको आफ्नो अथोराइज पार्ट भएको हुनाले आइएमईसँग हामी अनलाइन टिकटको हामी चाहिँ उपलब्ध गराएका छौँ, न कि हामीले हातबाट दिने टिकट त्यो सिस्टमले गराएको छैनौँ। त्यो क्यानसित कम्प्रोमाइज गरेर हामीले त्यो चिज गरेका छौँ र समन्वय त्यसै मार्फत हुन्छ। र करिब करिब हामी यो भिआइपी प्याराफिट र नर्मल प्याराफिटमा त्यो बाहेक पनि नेचुरल प्याराफिट तपाईँहरूले देखिराख्नु भएको छ पछाडि, यसमा पनि सबै लगभग 4-5 हजारको हाराहारीमा गेम खेल देख्ने दर्शकहरू आउनुहुन्छ।
प्रत्येक दिन 4-5 हजारको दर्शकहरूले यहाँ हेर्न सक्नुहुन्छ।
हामी विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
अहिलेसम्म लगभग कति अनुमानित अलिकति चाहिँ कतिजना जतिले अहिले टिकट बुक गरेको केही रेकर्डहरू प्राप्त भएको छ?
अहिले त खासै रेकर्ड अब हामीले उ गरेका छैनौँ। आजबाट हामीले बल्ल भर्खर हामीले अघि आइएमईका सरहरूसँग हामीले एक किसिमको वार्ता दिउँसो 1 बजीतिर बसेका थियौँ र अब यसको आजबाट, आज र भोलिको दिनमा यो चिजहरू सुचारू हुन्छ। त्यसपछि
खेल खेलाउँदै गर्दाखेरि त्यति पनि उहाँहरूले टिकट बुक गर्न सक्नुहुन्छ होइन, खेलप्रेमी अब दर्शकहरूले।
एकदम एकदम एकदम।
अब अब विशेष गरेर यो हाम्रो जुन मैदान छ नि, यो खास गरेर अन्तर्राष्ट्रिय लेभलको खेल मैदान बन्दैछ यहाँ। यो अन्तर्राष्ट्रिय लेभलको खेल खेलाउनको लागि अब आगामी योजनाहरू, यहाँ एउटा प्रदेश सचिव पनि हुनुहुन्छ होइन, योजनाहरू के कसरी बन्दैछन् त सचिवजी?
यसको योजना हामीले एकदम गहिराई तरिकाले गरिरहेको छौँ। अब हामीले बारम्बार अब नगर घोराई लमही नगर विकास समितिसँग हामीले समन्वय गर्दैछौँ। उहाँहरूले यो ग्राउन्ड हामीले हस्तान्तरण गर्दै हुनुहुन्छ भने पनि उहाँहरू पनि होमवर्क गर्दै हुनुहुन्छ, एउटा एक किसिमको ड्राफ्ट बनाउँदै हुनुहुन्छ। उहाँले हामीले क्यानलाई यो ग्राउन्ड हस्तान्तरण गर्नुभयो भने अवश्य पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ भोलिको दिनमा लुम्बिनी प्रदेश क्रिकेट सङ्घको अफिस हामीले यहीँ नै बसाल्नेछौँ। यो हाम्रो प्रतिबद्धता राजधानी भएको हुनाले, देउखुरी राजधानी भएको हुनाले हामीले अहिले हाम्रो लुम्बिनी प्रदेश क्रिकेट सङ्घको अफिस रूपन्देहीको भैरुवामा छ, त्यसलाई हामी यहाँ सार्न सक्छौँ र यहीँबाट दाङ क्रिकेट सङ्घसित देउखुरी क्रिकेट क्लबसँग हाम्रो आफ्नो गतिविधिहरूलाई निरन्तरता सुचारू गर्नेछौँ।
कहिलेसम्म सार्नुहुन्छ सचिवजी?
अब यही अब 25 गतेको दिनमा उद्घाटन सत्रमा, त्यसपछि हामी केही समयपछि केन्द्रीय अध्यक्ष क्यानका हाम्रो चतुरबहादुर चन्दजीको अध्यक्षतामा यो उद्घाटन हुनेछ र त्यो गेमको बिचमा हाम्रो केन्द्रीय क्यानका केन्द्रीय टिम, दाङ क्रिकेट सङ्घका टिम, लुम्बिनी प्रदेशका टिम लगायत एउटा टिम बस्नेछ। लमही नगर विकास समितिको पदाधिकारीहरूसँग हाम्रो एउटा बैठक बस्नेछ र त्यो ग्राउन्ड हस्तान्तरण दिने कार्यक्रम पनि रहेको छ।
अन्त्यमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूले त हामी के भन्न चाहन्छौँ, म लुम्बिनी प्रदेशको तर्फबाट पनि, दाङ क्रिकेटको सङ्घको तर्फबाट पनि यो टुर्नामेन्टलाई एउटा, यो प्रतियोगितालाई एउटा पर्वको रूपमा ल्याउँ, सबैलाई आएर टिकट नपाएकाले पनि बाहिरबाट हेरिदिनु, नभए काठमाडौँबाट लाइभ हामीले प्रत्यक्ष प्रसारण गर्नेछौँ, नभए टिभीमा हेरिदिनु, नभए फेसबुक पेजमा हेरिदिनु होला, नभए युट्युबमा हेरिदिनु आग्रह गर्न चाहन्छु। र जति तपाईँहरूले धेरै यसलाई माया गरिदिनु भयो भने दाङको यो क्रिकेट त्यति नै माथि जानेछ।
हस्, अमूल्य समय दिएर संवाद जोडिनु भयो, जानकारी गराइदिनु भएको छ। सचिव सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त।
हस्, दर्शक महानुभावहरू, हामी यतिन्जेल संवादमा जोडिएका थियौँ क्रिकेट सङ्घका केन्द्रीय सदस्य तथा दाङ जिल्लाका अध्यक्ष प्रदीप मजगैयाज्यूसँग हामी जोडिएका थियौँ भने त्यसै गरी क्रिकेट सङ्घ लुम्बिनी प्रदेशका सचिव तथा दाङ जिल्ला सदस्य कैलाश रोका मगरज्यूसँग हामी जोडिएका थियौँ। उहाँहरूले जानकारी गराइसक्नु भएको छ र अब 25 गते उहाँ उद्घाटन हुँदैछ यो खेल। त्यसपछि क्रमिक रूपमा प्रत्येक दिन 4-5 हजारदेखि माथिका दर्शकहरूले यहाँ खेल हेर्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ आइएमई बैङ्कसँग चाहिँ समन्वय गरेर अनलाइन टिकटको सिस्टम पनि बनाउनु भएको छ र अनलाइन सिस्टमबाट तपाईँहरू जोडिएर यो खेल हेर्न, यो खेलको मजा पनि लिन सक्नुहुनेछ। आम खेलाडी प्रेमी साथीहरूले पनि तपाईँहरूले चाहिँ यो खेलको लागि सफल बनाउनको लागि यहाँहरूले आफ्नो स्थानबाट सहयोग गर्नुहुनेछ भन्ने आशा छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्यामेरामा हुनुहुन्थ्यो हामीसँग यतिन्जेल नवराज गुरुङ। नवराज गुरुङको साथमा म मेघमन बुढा पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। निरन्तर सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।